नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कमला उप्रेती
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। कल ट्र्याकिङ प्रणालीका नाममा जनताको गोपनीयता सङ्कुचित पार्ने सरकारको प्रयास, अभिव्यक्ति स्वतन्त्रताको गम्भीर उल्लङ्घन, सुरक्षा र गोपनीयता बीच सन्तुलन आवश्यक।
द्रुत मार्गको काम सकिने सम्बन्धमा तालुकदार नेतृत्वकै फरक मत। रक्षा मन्त्री भन्छन् 2083 भित्रै काम सकिन्छ जस्तो लाग्दैन, समयमा सक्ने प्रधान सेनापतिको प्रतिबद्धता।
खेतीपाती सुरु भएसँगै देशभर रासायनिक मलको अभावको श्रृङ्खला यो वर्ष पनि निरन्तर। फेरि उठ्यो मल कारखानाको निर्थक बहस, बायोग्यास प्लान्टतर्फ भने उदासीन।
अधिकांश कारागार र कैदीहरूको अवस्था एकदमै नाजुक। व्यवस्थापन र कैदीबन्दीप्रति मानवोचित व्यवहार गर्न सरकार असफल। कैदीबन्दीलाई हेर्ने नजरमा परिवर्तन गर्न आवश्यक।
सौर्य एयरलाइन्स जहाज दुर्घटना मानवीय त्रुटिबाटै भएको निष्कर्ष, बाटोका कारण उद्धार ढिलाइ भएको ठहर, दुर्घटना जाँचबुझको प्रतिवेदनमाथि पीडित परिवारको असन्तुष्टि।
इजरायली आक्रमणमा परी गाजामा एकै दिन 100 जना भन्दा धेरैको ज्यान गयो। भोकमरी र कुपोषणबाट अहिलेसम्म 106 बालबालिका सहित 235 जनाको मृत्यु।
र नेपालले टप एन्ड T20 श्रृङ्खलापछि अस्ट्रेलियामा 5वटा अभ्यास खेल खेल्ने। क्रिकेट ACT र साउथ अस्ट्रेलिया टिमसँग 4 T20 र एक दिवसीय क्रिकेट प्रतियोगिता हुने।
अब समाचार विस्तारमा। सरकारले प्रस्ताव गरेको कल ट्र्याकिङ प्रणालीले सुरक्षाको नाममा नागरिकको संवैधानिक गोपनीयताको हक उल्लङ्घन गर्ने खतरा निम्त्याउने देखिएको छ। यस्तो प्रणाली लागू गर्नु अघि प्रष्ट कानुनी आधार, पारदर्शिता र स्वतन्त्र नियामक संयन्त्र आवश्यक छन्। अन्यथा यस्तो प्रणाली सत्ताको दुरुपयोग र नागरिक स्वतन्त्रताको हननको माध्यम बन्न सक्छ। एक रिपोर्ट।
सरकारले प्रस्ताव गरेको कल ट्र्याकिङ प्रणालीले सुरक्षाको नाममा नागरिकको संवैधानिक गोपनीयताको हक उल्लङ्घन गर्ने खतरा निम्त्याएको छ। कल ट्र्याकिङ प्रणाली सामान्य मोबाइल वा टेलिफोन संवादको निगरानी मात्रै होइन, डिजिटल सञ्चारको सम्पूर्ण स्वरूप नियन्त्रण गर्ने खतरनाक प्रणाली हो। यो प्रणाली अन्तर्गत अब मोबाइल फोनका कलका साथै Facebook, Messenger, WhatsApp, Viber, Telegram, Zoom, Signal जस्ता इन्टरनेटमा आधारित सबै सञ्चार माध्यमहरू निगरानीमा आउनेछन्। राज्यले जनताको संवाद, विचार, लोकेसन, डिजिटल व्यवहार र अभिव्यक्तिसम्मलाई नियन्त्रण गर्न सक्ने संयन्त्र तयार गरिरहेको छ भने यो गम्भीर चिन्ताको विषय हो। नेपालको संविधानको धारा 28ले प्रत्येक व्यक्तिलाई निजताको अधिकार सुनिश्चित गरेको छ। त्यस्तै धारा 17 र 19मा अभिव्यक्ति स्वतन्त्रता र सञ्चार स्वतन्त्रताको प्रत्याभूतिको व्यवस्था गरेको छ। तर प्रस्तावित कल ट्र्याकिङ प्रणालीले यी संवैधानिक अधिकारहरूलाई गम्भीर चुनौती दिने प्रश्न देखिन्छ। निगरानी प्रणालीले सरकारलाई जनताको संवादमाथि सिधा पहुँच दिने मात्र होइन, जानकारीलाई कसरी प्रयोग गरिन्छ भन्ने गम्भीर प्रश्न उठाउँछ, जुन नागरिक स्वतन्त्रतामाथि सिधा हमला मान्न सकिन्छ। सरकारले यस प्रणालीलाई अपराध नियन्त्रण र राष्ट्रिय सुरक्षा मजबुत गर्ने हतियारको रूपमा प्रयोग गर्ने भनेको छ। तर सुरक्षा नामको यो आवरणभित्र सूचना नियन्त्रणको खतरा लुकेको आशंका गर्न सकिन्छ। प्रविधिको दुरुपयोग गरी असहमतिप्रति दमन, राजनीतिक प्रतिपक्ष र स्वतन्त्र प्रेसको निगरानी तथा नागरिक अधिकारकर्मीलाई डर देखाउने कार्यमा यस्तो प्रणाली प्रयोग हुन सक्ने सम्भावना पनि उत्तिकै छ। इतिहास र विश्वस्तरमा भएका प्रयोगले पनि यस्ता प्रविधिहरूले अपराध नियन्त्रणभन्दा बढी राजनीतिक लाभका उद्देश्य पूरा गरेका उदाहरणहरू भेटिन्छन्। प्रस्तावित प्रणालीमा केवल मोबाइल सेवा प्रदायकहरू नेपाल टेलिकम र एनसेल मात्र होइन, इन्टरनेट सेवा प्रदायकहरूबाट समेत डेटा माग गरिने सम्भावना उत्तिकै छ। सुरक्षाका नाममा कल डिटेल रेकर्ड मात्र होइन, च्याट, मेटा डाटा, आइपी लोकेसन र प्रयोगकर्ताको ब्राउजिङ व्यवहार समेत ट्र्याक हुने सम्भावना देखिन्छ। यी सबै सूचना प्रहरी, सिभिल इन्टेलिजेन्स वा सेना जस्ता सुरक्षाका निकायमा सिधा जाने हो भने नागरिकमाथिको निगरानी सत्ताको हातमा अत्यधिक शक्तिको केन्द्रीकरण हुने प्रश्न देखिन्छ। यस्तो प्रणाली भारत, चीन, अमेरिका लगायत केही देशमा पनि अस्तित्वमा छन्, तर त्यहाँ प्राविधिक क्षमता, कडा कानुनी प्रक्रिया, न्यायिक अनुमोदन र जनसंवादको परिपाटी विकसित छ। नेपालमा भने सूचना प्रविधि नीतिहरू अस्पष्ट छन्। डेटा सुरक्षा ऐन समेत अझै निर्माण भइ नसकेको अवस्थामा यस्ता निगरानी प्रवृत्तिले संवैधानिक सङ्कट निम्त्याउने खतरा देखिन्छ। वर्तमान सत्तापक्षले यसलाई राष्ट्रहितको कदम भन्न खोजे पनि प्रतिपक्ष र नागरिक समाजले यसलाई असहमतिको दमन गर्न खोजिएको रणनीतिको रूपमा बुझेका छन्। प्रतिपक्षी दलहरू, स्वतन्त्र पत्रकार र प्राविधिक क्षेत्रका विज्ञहरूले सरकारले प्राविधिक क्षमता नपुगेको, कानुनी संरचना अपूर्ण भएको र नियमन स्वतन्त्र नभएको अवस्थामा यस्ता प्रणाली लागू गर्नु संविधानमाथिको सिधा हस्तक्षेप भनेका छन्। सुरक्षा र गोपनीयता बीच सन्तुलन खोज्नु आवश्यक हुन्छ, तर सुरक्षाको नाममा जनताको सम्पूर्ण डिजिटल गतिविधि निगरानीमा राख्ने सोच लोकतान्त्रिक प्रशासन प्रणालीलाई कमजोर बनाउँछ। यस्तो प्रणालीले नागरिकहरूलाई आत्मसंशयको वातावरणमा ल्याउँछ, जहाँ उनीहरूले मोबाइलमा वा इन्टरनेटमा खुला विचार राख्न डराउँछन्। त्यसको दीर्घकालीन प्रभाव भनेको आत्मसेन्सरसिप, आलोचनात्मक सोचको पतन र नागरिक स्वतन्त्रताको अवसान मान्न सकिन्छ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरोको रिपोर्ट।
द्रुत मार्गको काम सकिने सम्बन्धमा तालुकदार नेतृत्वकै फरक मत आएको छ। बिहिबार संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिमा छलफलमा रक्षामन्त्री मानवीर राईले 2083 भित्रै काम सकिने आशंका गर्दा प्रधान सेनापति अशोकराज सिग्देलले समयमै सक्ने प्रतिबद्धता जनाउनुभयो। बिहिबार सिंहदरबारमा रक्षा मन्त्रालय अन्तर्गतका राष्ट्रिय गौरवको आयोजनाहरूको अवस्था, समस्या समाधानको लागि भएका प्रयासबारे समितिमा छलफल भएको हो। छलफलमा उठेका प्रश्नको जवाब दिँदै मन्त्री राईले अहिले सरकार फास्ट ट्र्याकमा केन्द्रित रहेको र नेपालमा अन्तर्राष्ट्रिय स्तरको बाटो बनिरहेको बताउनुभयो। उहाँले 2083 सम्म बन्छ भन्ने विश्वास नलागेको तर मेलम्चीको जस्तो लामो समय नलाग्ने स्पष्ट गर्नुभयो। व्यक्तिको नाममा जमिन हुँदा विभिन्न अवरोधहरू हुने गरेको उहाँले उल्लेख गर्नुभयो।
हामी बढी केन्द्रित छौँ। यो अलिक ठुलो मार्ग व्यवस्थित अब नेपालमा अन्तर्राष्ट्रिय जगतको बाटो बन्ने। नेपालमा समस्या के हो भने मेरो अनुभवमा के देख्छ भने तपाईँ हामीले सबैले त्यो महसुस गरेका छौँ। नेपालको जमिनहरू व्यक्ति व्यक्तिको नाममा दर्ता छ। छिमेकी देश चाइना लगायतका देशहरूमा हेरौँ, जमिनहरू निजी हुँदैनन्, सरकारी हुन्छन्। त्यसैले डिजाइन सर्वे गर्न कुनै ठाउँ अप्ठ्यारा बाधा आन्दोलनहरू हुँदो रहेनछ।
बैठकमै प्रधान सेनापति अशोकराज सिग्देलले काठमाडौँ तराई मधेस द्रुत मार्गको काम समयमै सक्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले नेपाली सेनाले समयमै काम सम्पन्न गर्छ भन्ने विश्वासका साथ बस्न आग्रह गर्नुभयो। 2083 को चैतसम्म सक्नुपर्ने दायित्व रहेको र अझै पनि काम सक्ने विश्वास रहेको बताउनुभयो। उहाँले अब बाँकी कामहरू छिटो सकिने खालका भएकाले द्रुत गतिमा काम अघि बढ्ने बताउनुभयो।
हामीलाई दायित्व छ, त्यो सक्नलाई हामी प्रतिबद्ध पनि छौँ। जुन अहिले करिब करिब 83% सकिसकेको छ, 42 पोइन्ट के अरे 43%, 42.96%मा छ, 43% भन्न सकिन्छ त्यसलाई सकेको छ। अब हुने कामहरू छिटो सकिने खालका छन्।
प्रधान सेनापति सिग्देलले फास्ट ट्र्याक बाहेकका अन्य योजनाहरू खोकनामा नआउने ग्यारेन्टी भए स्थानीयहरूबाट धेरै बाधा नहुने औल्याउनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ध्रुवबहादुर प्रधानले कुलिङ अफ पिरियड व्यवस्थामाथि छेडखानी गर्नेलाई कानुनी कारवाहीमा ल्याउन माग गर्नुभएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सांसद प्रधानले राज्य व्यवस्था तथा स्वशासन समितिका सभापति रामहरि खतिवड़ाले राजीनामा दिएर मात्र नपुग्ने भन्दै छेडखानी गर्नेलाई कानुनी कारवाहीमा ल्याउन माग गर्नुभएको हो। उहाँले भिजिट भिसा दुरुपयोगबारे सरकारले कुनै चासो नदेखाएको आरोप लगाउनुभयो। भिजिट भिसाको दुरुपयोग गर्नेलाई कारवाही गर्न उच्चस्तरीय छानबिन आयोग गठन गर्नुपर्ने माग दोहोर्याउँदै सांसद प्रधानले त्यसो नभएसम्म संसद बहिष्कार गर्ने बताउनुभयो।
चाहिरहेको अवस्थामा यसको निराकरणको लागि एउटा पहल होस् र यो सदाको लागि यस्ता क्रियाकलापहरू जसमा जो सुकै संलग्न होस् त्यो जब हामी समाधान गर्न सक्छौँ भन्ने सुशासन दिने कुरा भाषणमा मात्रै सीमित हुन्छ। एकजनाले राजीनामा दिएर कुनै कुरो समाधान हुने कुरो छैन। त्यसकारण मूल कडीलाई नियन्त्रण र त्यसलाई सजायको दायराभित्र ल्याइएन भनेदेखि सुशासन दिन सक्ने सन्दर्भ हुँदैन। त्यसै कारण हामी यो हाम्रो सदन बहिष्कारको निरन्तरता दिने हाम्रो कार्य जारी रहन्छ। धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर चन्दा कार्कीले गृहमन्त्री रमेश लेखकबाट न्यायालयमाथि हस्तक्षेप गरेको गम्भीर आरोप लगाउनुभयो। गृहमन्त्री लेखकले न्यायालयमा हस्तक्षेप गर्न खोजेको बारे पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले सार्वजनिक अभिव्यक्ति दिइसकेको उहाँले उल्लेख गर्नुभयो। रूपन्देही जिल्ला अदालतमा रवि लामिछानेको मुद्दा पेशी चढेको दिन गृहमन्त्रीकै कार्यकक्षमा न्याय परिषदमा परेको उजुरी तयार पारिएको र सो उजुरीको प्रतिलिपि सचिवालयबाट पठाइएको समाचार सार्वजनिक भएको उल्लेख गर्नुभयो। डाक्टर कार्कीले न्याय परिषदमा उजुरी दर्ता भएपछि स्वतन्त्र न्यायको सम्भावनाबारे प्रश्न उठाउनुभयो।
मन्त्रीज्यूको नैतिकता जगाउन उहाँको आफ्नै मानकले पनि सकेन। मानव तस्करीको कुरा मात्र होइन, न्यायालयमा उहाँको हस्तक्षेपबारे पनि पूर्व न्यायाधीश सुशीला कार्कीज्यूको स्पष्ट अभिव्यक्ति सार्वजनिक भइ नै सकेको छ। गत सोमबार रूपन्देही जिल्ला अदालतमा रवि लामिछानेज्यूको निवेदनमाथि पेशी चढेको दिन गृहमन्त्रीज्यूकै कार्यकक्षमा उजुरी तयार पारिएको र त्यसको प्रतिलिपि उहाँकै सचिवालयबाट सबैतिर पठाइएको सूचना र समाचारहरू छरपष्ट बाहिरिएका छन्।
उहाँले गृहमन्त्री लेखकका आफ्नै मानकले पनि उहाँमा नैतिकता जाग्न नसकेको टिप्पणी गर्नुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीसँग मन्त्रीहरूले कार्य सम्पादन सम्झौता गरेका छन्। बिहिबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा मन्त्रीहरूले कार्य सम्पादन सम्झौता गरेका हुन्। चालु आर्थिक वर्षमा गरिने मुख्य काम र हासिल हुने उपलब्धिका लागि उपप्रधानमन्त्री दय मन्त्रीहरू र मुख्य सचिव बीच कार्य सम्पादन सम्झौता भएको छ। मन्त्रालयगत वार्षिक प्रगति समीक्षाका साथै आगामी कार्यक्रमको कार्य सम्पादन सम्झौतामा हस्ताक्षर भई आदान प्रदान भएको हो। प्रधानमन्त्रीसँग मन्त्रीहरूले कार्य सम्पादन सम्झौता गरेपछि मन्त्रीहरूले सम्बन्धित सचिवहरूसँग कार्य सम्पादन सम्झौता गर्नुपर्नेछ। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री ओलीले रासायनिक मलको प्रभावकारी वितरणको ठोस प्रस्ताव ल्याउन कृषि मन्त्रीलाई निर्देशन दिए। साथै मल कारखानाको लागि आवश्यक तयारी गर्न उद्योग मन्त्रीलाई पनि आदेश दिए। मलको समस्या झेल्नु नेपाली किसानको नियति नै भइसकेको छ। समस्या सधैँको लागि समाधान गर्न भनेर मल कारखाना बनाउने बहस हुन थालेको पनि 4 दशक भइसक्यो, तर मलको समस्या जस्ताको तस्तै छ। एक रिपोर्ट।
साउनको अन्तिम सातामा आएर प्रधानमन्त्री ओलीले मल अभावको समस्या सम्झे अनि तुरुन्तै कृषि मन्त्री र उद्योग मन्त्रीलाई मलको समस्या समाधान गर्न निर्देशन दिए। सन् 1984मा जापानी सहयोग नियोग जाइकाले सम्भाव्यता अध्ययन गरेपछि नेपालमा सुरु भएको मल कारखाना स्थापनाको बहसको यो नयाँ श्रृङ्खला हो। अझै कहिलेसम्म जारी रहन्छ टुङ्गो छैन। नेपालमा वार्षिक करिब 40 अर्ब हाराहारीको रासायनिक मल आयात भइरहेको छ। सरकारले रासायनिक मलका लागि वार्षिक औसतमा 30 अर्ब अनुदान दिँदै आएको छ, तर वर्षेनी आवश्यक परेको समयमा मल अभाव भइहाल्छ। लगानी बोर्डको स्थापनासँगै 2069 सालमै रासायनिक मल कारखाना स्थापनाका लागि स्वदेशी तथा विदेशी लगानीकर्तासँग प्रस्ताव आह्वान पनि गरियो। परेका प्रस्तावमध्ये जर्मन कम्पनीले गरेको प्रस्ताव बोर्डले स्वीकृति गरिसकेको छ। अहिले विश्वमा विद्युतीय र प्राकृतिक ग्यासबाट मल कारखाना स्थापना हुने गरेको छ। जर्मनी कम्पनीले प्राकृतिक ग्यासबाट दैनिक 2125 टन उत्पादन गर्ने प्रस्ताव गरेको छ। मलेसियन कम्पनीले विद्युतीय प्रविधि मार्फत र भारतीय कम्पनीले प्राकृतिक ग्यास मार्फत उद्योग स्थापनाको प्रस्ताव गरेका छन्। बहुदलीय प्रजातन्त्र पुनर्स्थापनापछि हरेक सरकारले मल आयातलाई नै प्राथमिकता दिइरहेको कारण मल कारखाना ओझेलमा पर्यो। तेस्रो लगानी सम्मेलनसम्म लगानीकर्ताले प्रतिबद्धता जनाउने तर लगानी नगर्ने क्रम जारी रह्यो। अहिले सरकारले मलको बजार सुनिश्चित हुने भन्दै लगानीकर्तालाई आश्वस्त बनाइरहेको छ, तर मल कारखाना कहिले स्थापना हुन्छ अझै यकिन छैन।
जब किसानहरू खेतीको समयमा मल नपाएको गुनासा गर्छन् अनि सर्वत्र हंगामा भएपछि संसदमा मलको विषयमा अनेकौं चर्चा र बहस हुन्छ। तर अहिलेसम्म आफ्नै देशभित्र फोहोर मैला व्यवस्थापनबाट पनि प्राङ्गारिक मल, ग्यास र बिजुली उत्पादन गर्न सकिन्छ भन्ने कसैको सुझाव सुनिँदैन। देशभित्रै प्राप्त कच्चा पदार्थहरूबाट पनि देशमा काया पलट गर्न सकिने प्रचुर सम्भावनाहरू पनि औँलाइएका छन्। तर रासायनिक मल कारखाना स्थापना गर्ने पुरानो रट्टानको अन्त्य हुन सकेको छैन। देशभित्र 20वटा जति बायोग्यास प्लान्ट छन्। एउटाबाट एक दिनमा 800 केजी ग्यास र 6 टन प्राङ्गारिक मल उत्पादन गर्न सकिने अध्ययन पनि भइसकेको छ। देशभित्रका 753 स्थानीय तह छन्, जसमा महानगरपालिका, नगरपालिका र गाउँपालिकाबाट सरदर 20 टनको हिसाबले 15,060 टन नेपालमै उत्पादन हुन्छ। रासायनिक मलमा करोडौं रुपैयाँ विदेशिने गरेकोमा देशको ढुकुटीमा रहन्छ। नेपालका शासकहरूका विज्ञ सल्लाहकार र कर्मचारी तन्त्रले यो वास्तविकता नबुझेको भने पक्कै होइन होला। तर यसबाट कमिसन गुम्ने बाहेक कुनै हानि हुँदैन। बनिसकेका बायोग्यास प्लान्ट चलाएर अधिकतम लाभ उठाउन सरकार अझै किन उदासीन छ? रासायनिक मल कारखाना स्थापनाको 4 दशक लामो रटानबाट मुक्त हुन सक्ने अवसरको सदुपयोग गर्न सरकार गम्भीर हुनैपर्छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको रिपोर्ट।
नेपालका अधिकांश कारागार कैदीहरूको अवस्था एकदमै नाजुक छ। साथै मानव अधिकार मैत्री पनि छैनन्। कसुर गरेका व्यक्तिले गल्ती महसुस गरी सुध्रिने मौका दिन कारागार राख्ने विश्वव्यापी मान्यता हो। तर सरकारले कारागारको व्यवस्थापन र कैदीबन्दीप्रति मानव उचित व्यवहार गर्न असफल भएको छ।
अपराध गर्ने व्यक्तिलाई कसुर अनुसारको सजाय दिनका लागि कारागार वा हिरासत राख्ने गरिन्छ। कसुर गरेका व्यक्तिले गल्ती महसुस गरी सुध्रने मौका दिन कारागार राख्ने विश्वव्यापी मान्यता हो। वास्तवमा कारागार अपराध गरेका व्यक्तिलाई सजायको रूपमा र आरोप लागेकाहरूलाई पूर्वपक्षको लागि थुनामा राख्नको लागि राज्यबाट बनाइएको थुनुवा घर हो। कारागार ऐनको दफा 2 मा कारागारलाई कैदी वा थुनुवालाई कैद गर्नका निमित्त बनेको वा तोकिएको घर, कोठा वा ठाउँले चर्चेको जग्गा हो भनी परिभाषित गरेको छ। तर नेपालका कारागारहरूमा पूर्वाधार अभाव, सरकारी लगानीको कमी छ। देशभरका कारागारहरूको अनुगमन गर्दा क्षमताभन्दा बढी कैदीबन्दी राखिने गरेको र अन्य आधारभूत आवश्यकताहरूको उचित व्यवस्था छैन। नेपालमा 72वटा जिल्लामा 75 कारागार छन्, जसमा 28,718 जना बन्दी कैदीहरू रहेको सरकारी तथ्याङ्क छ, जुन कारागारको कुल क्षमताभन्दा 67% बढी हो। गृहमन्त्री रमेश लेखकले नै यो तथ्य स्वीकार गरिसकेका छन्।
कारागारको भौतिक अवस्था हेर्ने हो भने कारागारको कुल क्षमता मैले अनुरोध गरिसकेँ, पुरुषतर्फ देशभरिमा 75वटा कारागारको कुल क्षमता, पुरुषतर्फ हाम्रो कुल क्षमता 16,625 हो, जबकि बन्दीको सङ्ख्या कति छ त भन्दा 27,168 छ। भने यस तथ्याङ्कले कारागारको कुल क्षमताभन्दा बन्दीको सङ्ख्या 67% बढिरहेको देखिन्छ। प्रत्येक कारागारमा बन्दीको जुन क्षमता छ औसतमा क्षमताभन्दा 67% बढी चाहिँ त बन्दीहरू राख्नु परेको अवस्था छ। अर्को शब्दमा भन्दा 100 जनाको क्षमता भएको कारागारमा औसतमा सरदर 167 जना बन्दी राख्नु परेको अवस्थामा हामी छौँ।
नेपालका कारागारहरू र कैदीहरूको अवस्था एकदमै नाजुक भएको र कारागारहरूलाई व्यवस्थित तथा मानव अधिकार मैत्री बनाउनु पर्ने आवाज धेरै पहिलेदेखि नै उठ्दै आएको छ। तर पनि प्रभावकारी नियमन, सञ्चालन तथा व्यवस्थापन हुन सकेको छैन। यसैबीच संसदको कानून न्याय तथा मानव अधिकार समितिले पनि प्रत्येक प्रदेशमा कम्तीमा एउटा नमुना कारागार निर्माण गर्न, कैदी बन्दीहरूलाई श्रम र उत्पादनमा जोड्ने लगायतका विभिन्न निर्देशनहरू दिएको छ।
कैदी बन्दीहरूलाई श्रम र उत्पादनसँग जोड्ने जस्ता विषयहरू सहितको आवश्यक रणनीतिहरू तय गरी प्रभावकारी कार्यान्वयन गर्न कारागार प्रशासनको सञ्चालन तथा व्यवस्थापनसँग सम्बन्धित नीतिगत, कानुनी तथा संरचनागत प्रबन्धहरूमा समसामयिक सुधार गर्न, कारागारभित्र आवश्यक भौतिक संरचनाहरू थप निर्माण गर्न एवं प्रत्येक प्रदेशमा कम्तीमा एक एकवटा नमुना कारागार निर्माण गर्न, क्षमताभन्दा बढी कैदीबन्दी राख्न नपर्ने अवस्था सुनिश्चित गर्न, कारागारहरूको सुरक्षा व्यवस्थालाई प्रविधि मैत्री, सक्षम तथा सबल बनाउन र देशैभरिका कारागारहरूलाई मानव अधिकार मैत्री बनाउँदै सुधार गृहको रूपमा विकास गर्न नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, गृह मन्त्रालय र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयलाई निर्देशन गर्ने।
2019 सालमा कारागारलाई व्यवस्थित गर्न कारागार ऐन र 2020 सालमा कारागार नियमावली बनेर कार्यान्वयनमा छ। यसबाट कारागारलाई सजाय नभई सुधार घरको रूपमा विकास गर्नुपर्ने मान्यता विकास भएको देखिन्छ। तर कारागारहरू सुधार गृहको रूपमा विकास हुन त परको कुरा, सही व्यवस्थापन र कैदी बन्दीहरूप्रति मानवोचित व्यवहार समेत हुन सकेको छैन। यसका साथै कैदी बन्दीलाई हेर्ने आम नजरमा नै परिवर्तन गर्न नसक्नु नै राज्यको कमजोरी भएको मानव अधिकार कर्मी बताउँछन्।
पहिलो कुरो त नेपालका कारागारहरू एक शब्दमा भन्दा मानवाधिकार मैत्री छैनन्, त्यहाँभित्रको अवस्था हेर्दा। अब जस्तो उदाहरणको लागि पहिलो कुरो त क्षमता चाहिँ कारागारको जे छ नि त्यहाँ क्षमताभन्दा बढी कैदीबन्दीहरू राखिएका छन्, विशेष गरी तराईका कारागारहरूमा अझ बढी। त्यसले गर्दाखेरि अत्यन्त साँघुरो अवस्थामा अमानवीय हिसाबले त्यहाँ मान्छेहरूलाई चाहिँ राखिएको छ। राम्रोसँग सुत्ने, बस्ने, घाम ताप्ने लगायतका ठाउँहरू छैनन् र तिनलाई चाहिँ नि कारागार हामीले सुधार गृह भनेका छौँ, सुधार गृह जस्ता नभएर यातना गृह जस्ता छन्। त्यो भएको हुनाले समग्रमा भन्दा चाहिँ कारागारमा चाहिँ व्यापक सामान्य सुधार होइन, व्यापक स्तरको सुधार आवश्यक छ।
कैदी बन्दीहरूलाई सामान्यतया हिडडुल र आवतजावत बाहेकका अन्य मानव अधिकार तथा मौलिक हक उपलब्ध गराउनु पर्ने अन्तर्राष्ट्रिय मान्यता छ। कैदी, बन्दी तथा थुनुवाहरूको अधिकार संरक्षण सम्बन्धमा राष्ट्रिय कानूनहरूमा विभिन्न व्यवस्था छन्। कारागारहरूलाई यातना गृह नभएर सुधार गृहको रूपमा विकास गर्नुपर्ने भइसकेको छ। असल नागरिकको उत्पादन, विकास र राष्ट्रको समृद्धिमा परिचालन गर्नु राज्य र समाज दुवैको दायित्व हो। यसका लागि कैदी बन्दीहरूलाई पनि उचित वातावरण प्रदान गर्नुपर्छ भन्ने सोचको विकास राज्य र राज्यका संयन्त्रले गर्नु अपरिहार्य छ। माउन्टेन टेलिभिजनका लागि अर्जुन धामी, काठमाडौँ।
सौर्य एयरलाइन्सको जहाज दुर्घटना मानवीय त्रुटिबाट भएको सरकारी अध्ययनबाट देखिएको छ। जहाज दुर्घटनापछि सरकारले गठन गरेको एक उच्च आयोगले गरेको अध्ययनले प्राविधिक रूपमा भन्दा पनि जहाज दुर्घटना मानवीय त्रुटिबाट भएको निष्कर्ष निकालेको हो। सौर्य एयरलाइन्स दुर्घटना जाँचबुझ आयोगका अध्यक्ष एवं नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक रतीशलाल सुमनले प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा यसबारे जानकारी दिँदै जहाज दुर्घटनाको कारण पत्ता लगाउन ह्युमन फ्याक्टर सेफ्टी म्यानेजमेन्ट सिस्टमको बारेमा धेरै अध्ययन गरिएको बताउनुभयो।
यो जहाज सुरुमै के थियो भने कि यो मानवीय त्रुटिबाटै भएको हो। यसमा टेक्निकल प्रब्लम एफडिआरले कुनै पनि देखाएन, त्यस कारणले यसमा मानवीय त्रुटि हो भनेपछि ह्युमन फ्याक्टर नै हो। त्यस कारणले हामी ह्युमन फ्याक्टर र सेफ्टी म्यानेजमेन्ट सिस्टम्समा बढी चाहिँ समय चाहिँ खर्च गऱ्यौँ। यो हो फ्लाइट प्लान। सुरुदेखि यो ए पोजिसन जुन राखेको छ, ए पोजिसन्सबाट यो पार्किङ थियो जहाज। ए पोजिसनबाट बी स्टार्ट गरिसकेपछि बी पोजिसन्समा आयो र बीदेखि लिएर यहाँ सीसम्म देखियो।
बैठकमा दुर्घटनामा परी ज्यान गुमाएका को-पाइलट सुशान्त कटुवालका बुबा ओम कटुवालले विमान दुर्घटनाको लागि अध्ययन गर्न गठित आयोगका संयोजकले आफूमाथि दुर्व्यवहार गरेको आरोप लगाउनुभयो। उहाँले आयोगका अध्यक्ष पक्षपाती भएको भन्दै खाइरहेको औषधि समेत रोकेको दावी गर्नुभयो। प्रारम्भिक र अहिलेको प्रतिवेदनमा फरक रहेको उहाँको आरोप छ।
त्यो सेसन थपे जस्तो लाग्छ, सेसन थपे जस्तो लाग्छ। उहाँले अर्को कुरा उठान गर्नुभयो, विविध कारणले एयरलाइन्सको कारण, अरू निकाय सरोकारहरूको निकायको कारण त्यहाँ 3 महिना बस्नु पर्यो।
3 महिना बस्नु पर्यो, मैले त्योमा टच गरिनँ। र प्रारम्भिक प्रतिवेदन र अहिलेको प्रतिवेदनमा फरक छ।
यस्तै दुर्घटनामा तीन सन्तति गुमाएका प्रकाश खतिवड़ाले जाँचबुझको प्रतिवेदनमाथि असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले सौर्य एयरलाइन्स, एरोड्रोन र नेभिगेसनको कुरा प्रतिवेदनमा गरिएको तर क्यानलाई सेवा प्रदायक भनेर उल्लेख नगरिएको प्रति आपत्ति जनाउनुभयो। सेवा प्रदायक संस्थाको अनुमति दिने व्यक्ति जाँचबुझ समितिका संयोजक रतीश चन्द्र लाल सुमनको आफन्त भएकाले त्यो नखुलाइएको उहाँको आरोप छ। प्रतिवेदन बनाउँदा अरूसँग अन्तर्वार्ता लिएको उल्लेख गरे पनि तीन सन्तति गुमाएको आफ्नो परिवारसँग कुनै सोधपुछ नगरिएको उहाँको भनाइ छ।
मलाई लागेको छ, किनभने हामी कहाँ भाषाको समस्या हुन्छ। त्यसैले समस्यालाई गहिराइसम्म बुझ्नका लागि भाषाले अप्ठ्यारो पार्छ कि भनेर मैले यो भाषा उल्था गरेर जस्ताको तस्तै जुन पेजमा जे छ, जुन ठाउँमा जुन फोटो छ, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। मैले अहिले उहाँले भन्दा त्यहाँको स्लाइडमा यो फोटो पो तलमाथि पऱ्यो कि भनेर मैले हेरेँ, कहीँ कुनै किसिमको नपारिकन नेपालीमा उल्था गरेर यहाँहरूलाई प्रस्तुत गरेको छु।
उहाँले न्यायिक जाँच आयोग बनाएर अनुसन्धान गर्न माग गर्नुभयो।
कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले हिन्दुकुश हिमालय संसदीय बैठक सफल बनाउन सरकारका विभिन्न निकायहरूसँग छलफल गरेको छ। समितिले बिहिबार गृह, रक्षा, परराष्ट्र, सञ्चार तथा सूचना प्रविधि, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव, सहसचिव, नेपाल पर्यटन बोर्ड, सुरक्षा निकायका प्रमुखहरूसँग छलफल गरेको हो। बैठकमा हिन्दुकुश हिमालय संसदीय बैठकमा सहभागीहरूलाई नेपालमा प्रवेशमा सहजीकरण, सुरक्षा प्रदान गर्ने लगायतका विषयमा छलफल भएको हो। छलफलमा समिति सदस्य एवं हिन्दुकुश हिमालय संसदीय बैठकको प्राविधिक समिति संयोजक वीरबहादुर बलाइरले कार्यक्रमका बारेमा जानकारी गराउनुभयो।
ओपनिङ सेरोमनीमा चाहिँ होला। तत्पश्चात चाहिँ हाम्रा बन्द 3वटा सेसन हुन्छन्। यो जानकारी पनि दिन चाहन्छु म। 3वटा सेसनमा पहिलो सेसन हुनेछ क्लाइमेट चेन्जको, दोस्रो चाहिँ हुनेछ बायोडाइभर्सिटी, जैविक विविधता, तेस्रो हुनेछ क्लिन एयर भनौँ कि अब यसलाई भाषागत रूपमा पोल्युसन भनौँ, अब चाहिँ तेस्रो रहनेछ। र पछि चाहिँ लास्टमा चाहिँ हामीले राख्नेछौँ एउटा राउन्ड टेबल, सबै मान्यजीहरू जसलाई हामीले आमन्त्रण गरेर यहाँ त ल्यायौँ, फोरम दिन सकेनौँ, प्यानलिस्टमा पनि पर्नु भएन।
छलफलमा मन्त्रालयहरूका सचिव तथा सहसचिवहरूले हिन्दुकुश हिमालय संसदीय बैठक सफल बनाउन विभिन्न सुझाव दिएका छन्।
सहभागीज्यूहरू उहाँहरूको प्रोटोकल सहितको विवरण अलिकति छिटो हामीले पायौँ भने त्यो अनुसार त्यो मिलाउनलाई सजिलो होला। अर्को दुईटा कुरा गृह मन्त्रालयसँग जोडिन्छ जस्तो लाग्छ। एउटा भिसा र इमिग्रेसनको सहजीकरण गर्ने विषय र जुन सहभागीहरू हुनुहुन्छ त्यही देशको हुनुभयो भनेपछि सार कन्ट्री चिनको सन्दर्भमा हामी कहाँ अनराइभल भिसा छ, डिप्लोमेटहरूकोमा त समस्या नै आउने कुराहरू नै भएन, त्यसले त्यो समस्याहरू ल्याउँदैन।
परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राईले सहभागीहरूको प्रोटोकल व्यवस्थापन र दोभाषीको लागि सहजीकरण गर्ने वचन दिनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव रामकृष्ण लामिछानेले कार्यक्रममा सहभागी हुनेहरूलाई अध्यागमनमा सहयोग गर्ने बताउनुभयो। कृषि समिति, सहकारी तथा प्राकृतिक स्रोत समिति र परराष्ट्र अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र एसीमौटको प्राविधिक सहयोगमा भदौ 2 र 3 गते हिन्दुकुश हिमालय संसदीय बैठक काठमाडौँमा हुँदैछ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ उपत्यकाका विभिन्न स्थानीय तहले ऐतिहासिक र सांस्कृतिक महत्वका सम्पदालाई संरक्षण गर्दै आइरहेका छन्। तीमध्येको प्राचीनकालदेखिको सम्पदा फल्चा पनि एक हो। यसै पृष्ठभूमिमा ललितपुर महानगरपालिकाले त फल्चा ललितपुरको संस्कृति, माटो र पौरखसँग जोडिएको भन्दै यसको जगेर्नालाई दायित्व नै बनाएको छ। एक रिपोर्ट।
काठमाडौँ उपत्यका देशको सङ्घीय राजधानी मात्र नभई संस्कृति र ऐतिहासिक पहिचानको सङ्ग्रहालय पनि हो। उपत्यकाभित्र रहेका कैयौँ प्रकारका सम्पदा र मठ मन्दिरको आफ्नै पहिचान र महत्त्व छ। त्यसैले काठमाडौँ उपत्यकालाई सांस्कृतिक र मठ मन्दिरको सहरका नामले समेत चिनिन्छ। देशको इतिहास र पहिचानलाई प्रतिनिधित्व गर्ने उपत्यकाभित्र रहेका महत्त्वपूर्ण र प्राचीन सभ्यतामध्ये फल्चा पनि एक हो। फल्चा प्राचीन मल्लकालीन समयमा उपत्यका बाहिरबाट आउने बटुवा वा आगन्तुकलाई बास बस्नका लागि बनाइएको हो। उपत्यकामा बस्न खानका लागि सडक पूर्वाधार र होटेल नहुँदा बास बस्न र आराम गर्न व्यवस्थाको उपज फल्चा बनेको हो। ललितपुरका स्थानीय बासिन्दाले फल्चा कैयौँ शताब्दीदेखि चल्दै आएको पुर्खाको चिनो भएकोले यसको संरक्षण सम्वर्धन गर्नु आफ्नो पहिलो दायित्व भएको बताउँछन्। फल्चा हाल बस्न, विश्राम गर्न र पीर वेदना साटासाट गर्नका लागि प्रयोग हुँदै आएको छ।
यो फल्चा किन बनायो भने बटुवाहरू त्यो बेला बस्ने ठाउँ हुँदैन, यो बेला त यो जङ्गल सङ्गल पनि होला, अनि यो हिँड्दा हिँड्दा थकाइ लाग्छन्, पानी पर्छन्, घाम लाग्छन् हैन, अनि आराम गर्नको लागि यो ऊ बेलादेखि हाम्रो पुर्खाहरूले यो फल्चा बनाएको हो।
यो फल्चा आवश्यक हो किनकि बटुवाहरू चाहिँ बस्नको लागि हो, ट्राभलरहरू होइन। र पहिला त मानिसहरू रातमा पनि बस्ने गर्थ्यो होइन। यो एउटा चाहिँ ओपन गेस्ट हाउसको रूपमा विकास भएको थियो। अब हाम्रो आधुनिक पर्यटन चाहिँ 1818 देखि सुरु भएको गेस्ट हाउसमै मानिसहरू बस्न थाल्यो। यो रेस्ट हाउस चाहिँ आवश्यक हो।
फल्चा प्राचीन कालदेखि नेवा संस्कृतिमा सामाजिक एकताको केन्द्र रहँदै आएको छ। चैत्य वा पार्टीसँग सम्बन्धित फल्चामा भजन, पूजाआजा र कीर्तन हुने गर्थ्यो। कंक्रिटले छोपेको उपत्यकामा अहिले इतिहास र सभ्यता झल्काउने झिङ्गटीको छानो, थाम तथा बुट्टेदार अग्रागको काठबाट बनेको फल्चा दुर्लभ सम्पदा हो। हरेक फल्चामा दुईतर्फी बटुवा विश्रामको सुविधा हुन्छ। बीचको बाटोबाट पैदल आवत जावत सहज हुने गरी डिजाइन गरिएको छ। ललितपुर महानगरले फल्चा पहिलेदेखि नै बनाउँदै आएको र अहिले पनि निरन्तरता दिँदै आएको दावी गर्छ। ललितपुर महानगरले रमणीय पार्किङ र सडक छेउमा फल्चा निर्माण गर्दै आइरहेको छ। महानगरले हाल 250 भन्दा बढी फल्चा बनाइसकेको छ। ललितपुर महानगरले आर्थिक वर्ष 2082-83 मा मात्र सम्पदाका लागि 20 करोड बजेट छुट्याएको छ।
ती पार्टीहरूमा अब उमेरसँगै झल्किसकेपछि हाम्रो ज्येष्ठ नागरिकहरू, बुढाबुढीहरू चाहिँ त्यहाँ बसेर चाहिँ अब आफ्नो दुःख सुखका कुरा गर्ने, दिनभरि अब टाइम बिताउने होइन, जस्तो मजाले त्यसै प्रयोग भएको देखिन्छ। त्यही हिसाबले पनि हामीले चाहिँ एक त पुरानोलाई हामीले संरक्षण गऱ्यौँ अनि आवश्यकता अनुसार थप्दै पनि गएका छौँ।
ललितपुर उपत्यकाकै नेवा संस्कृति र पहिचानको भूमि मानिन्छ। यसरी ललितपुर महानगरले उपत्यकाको पहिचानलाई जगेर्ना गर्न ऐतिहासिक सम्पदा संरक्षणका लागि गरेको काम प्रशंसनीय छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा निशान थापा।
काठमाडौँ महानगरपालिकाले पछिल्लो समय शिक्षा क्षेत्रमा उल्लेखनीय सुधार र नवीनतम कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। महानगर प्रमुख बालेन्द्र शाहको नेतृत्वमा बुक फ्री फ्राइडे कार्यक्रम र छात्रवृत्तिको प्रभावकारी व्यवस्थापनले विद्यार्थी, शिक्षक र अभिभावकहरूमाझ सकारात्मक सन्देश दिएको छ।
काठमाडौँ महानगरपालिकाले मापदण्ड विपरीतका खानेपानी जारको अनुगमन गरिरहेको छ। महानगरले जारको पानीमा शुद्धता नभएको तथा गुणस्तरहीन भएको भन्दै अनुगमन सुरु गरेको हो। पुरानो जारको प्रयोगले पानीलाई अशुद्ध बनाउनका साथै स्वास्थ्यका लागि हानिकारक हुनाले पिउने पानीको गुणस्तरमा महानगरले विशेष ध्यान दिएको छ। महानगरले काठमाडौँको कोटेश्वर, चाबहिल, माछापोखरी, बल्खु जस्ता मुख्य नाकाहरूमा चेकपोस्ट मार्फत अनुगमन गरिरहेको छ। बर्खायाम सुरु भएसँगै पानीजन्य रोगको जोखिम पनि बढ्ने गरेको छ। यही कुरालाई मध्यनजर गर्दै काठमाडौँ महानगरपालिकाले जारको पानी बिक्री वितरण गर्ने कम्पनीहरूमा आवश्यक अनुगमन गरेको हो भने अनुगमनको क्रममा कैफियत देखिएमा कृषि तथा पशुपन्छी विभागको सहयोगमा सम्बन्धित कम्पनी तथा विक्रेतालाई कारवाही समेत गर्दै आइरहेको छ।
त्यो प्रदूषित पानीले गर्दाखेरि चाहिँ यो चाहिँ महामारी फैलिने, हैजा लगायतका चाहिँ रोगहरू फैलिने हिसाबले हामीलाई चाहिँ हाम्रो मेयर साहबले चाहिँ यसलाई चाहिँ विशेष हेर्नु पर्यो। जनताको स्वास्थ्य ठुलो कुरा हो। यो जथाभावी मन लाग्ने तरिकाले चाहिँ मापदण्ड विपरीत चाहिँ र एउटा चाहिँ स्वास्थ्यमा प्रतिकूल असर हुने खालको पानीको चाहिँ चेक जाँच गर्नुपर्छ भन्ने हाम्रो निर्देशन भइसकेपछि यसको मुख्य जिम्मेवारी चाहिँ हाम्रो कृषि तथा पशुपन्छी विभाग हो, उहाँहरूले हेर्ने हो।
विगत 2 वर्षदेखि महानगरले मापदण्ड विपरीतका खानेपानी जारको अनुगमन गर्दै आइरहेको छ।
महानगरले हालसम्म हजारौं मापदण्ड विपरीतका जारहरू बरामद गरेको छ। अनुगमनका क्रममा कुनै कम्पनीले मापदण्ड विपरीतका जारहरू प्रयोगमा ल्याइरहेको भए 2 लाख जरिवाना तिराउँदै आएको छ। त्यस्तै सोही कम्पनीले पटक पटक सोही गल्ती दोहोर्याएमा थप कारबाही गर्ने गरिएको महानगरको भनाइ छ।
हामीले चाहिँ ती मापदण्ड विपरीतका जारहरू चाहिँ हामीले सङ्कलन गरेर हामीले हाम्रो स्टोरमा राखेका छौँ। त्यो सङ्कलन गरेर स्पटमै हामीले उहाँहरूकै अगाडि नै तपाईँको प्राविधिकले भन्ने विषय भयो, हामीले भन्दा पनि प्राविधिकले भन्ने विषय भयो। प्राविधिकले चाहिँ यो चाहिँ मापदण्ड बाहिरको चाहिँ जार हो भन्ने भइसकेपछि सङ्ग्रह सयौँको हजारौँको सङ्ख्यामा हामीसँग छ, हजारौँको सङ्ख्या हाम्रो स्टोरमा दाखिला छ, त्यो हामी फिर्ता दिँदैनौँ। र अस्ति पनि हामीले बिचबिचमा चाहिँ उहाँलाई चाहिँ टेस्ट गरिसकेपछि, ल्याबमा टेस्ट गरिसकेपछि तपाईँको पानी चाहिँ पिउनु योग्य भएको छ भन्ने ल्याब रिपोर्ट उहाँलाई जानकारी पनि गराउँछौँ। त्यसो रिपोर्ट हामी कहाँ आइपुग्छ।
खानेपानीकै कारण मानव स्वास्थ्यमा विभिन्न खालका समस्याहरू देखा पर्छन्। अझै प्लास्टिक जन्य वस्तुको प्रयोगले त मानव स्वास्थ्यमा थप असर गर्ने गरेको कुराहरू बेला बेलामा सतहमा आउने गर्छ। त्यसकारण यस्तो कार्यमा महानगरले देखाएको सक्रियतालाई सकारात्मक रूपमा लिन सकिन्छ। मानव स्वास्थ्य जस्तो संवेदनशील कुरामा खेलवाड गर्ने छुट कसैलाई छैन। त्यसैले खानेपानीको गुणस्तरमा तिनै तहकै सरकारले आवश्यक पहल गर्न जरुरी छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथ निर्जला भट्ट।
उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले पूर्वाधार निर्माणमा ठूलो स्रोत जुटाउन खोजिरहेको बताउनु भएको छ। बिहिबार अर्थ समितिको बैठकमा वैकल्पिक विकास वित्त परिचालन सम्बन्धमा बनेको विधेयकमाथिको छलफलमा उठेको प्रश्नहरूको जवाब दिँदै उहाँले वैकल्पिक वित्त कोष मार्फत स्रोत जुटाउनको लागि कानूनको लागि प्रस्ताव गरिएको बताउनुभयो। उहाँका अनुसार सरकारले पूर्वाधारको लागि स्रोत जुटाउन चाहिरहेको छ। लगानीकर्ताले ग्यारेन्टी खोजिरहेका छन्। कस्ता आयोजनामा ग्यारेन्टी गर्ने वा नगर्ने बारे वैकल्पिक विकास वित्त परिचालन सम्बन्धी विधेयकमा प्रस्ताव गर्न खोजिएको बताउनुभयो।
आंशिक वा पूर्ण सोभरेन ग्यारेन्टी आंशिक रूपमा पनि हुनसक्छ, पूर्ण रूपमा पनि हुनसक्छ, एउटा यो। दोस्रो चाहिँ के छ भने प्रस्तावको औचित्यका सम्बन्धमा आवश्यक अध्ययन र विश्लेषण गरेर मात्रै सरकारले निर्णय गरोस् भन्ने त्यो कन्टेन्ट चाहिँ एड गर्दा राम्रै हुन्छ। यो चाहिँ सेफगार्डको हिसाबले उचितै हुन्छ भन्ने लाग्छ मलाई।
बैठकमा अर्थ सचिव घनश्याम उपाध्यायले सरकारले बनाउन थालेको वैकल्पिक वित्त व्यवस्थापन सम्बन्धी कोषले आफै आयोजनाहरू सञ्चालन गर्न सक्ने स्पष्ट गर्नुभयो। उहाँले वैकल्पिक वित्त कोषलाई आफ्नै स्रोतबाट आयोजना सञ्चालन गर्न प्रोजेक्ट अनुसार रकम जुटाउन सक्ने सम्मको कानूनी प्रबन्ध गर्न प्रस्ताव गरिएको जानकारी गराउनुभयो।
आफ्नो भएको स्रोतबाट ऋण परिचालन गर्न पनि सक्छ। कोषले अन्य चाहिँ अन्तर्राष्ट्रिय संस्था समेतबाट पनि र चाहिँ जमानत समेत लिएर भए नि स्रोत परिचालन गर्न सक्छ। यसको दायरा के हो त भने यो चाहिँ एउटा फाइनान्सियल्ली फिट प्रोजेक्टहरूमा मात्रै अल्टरनेटिभ फाइनान्सिङको विधिबाट चाहिँ जाने प्रोजेक्टहरू हुन्।
यसैगरी पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अब विदेशी नागरिकलाई पनि सरकारी नियुक्ति दिनुपर्ने धारणा राख्नुभयो। उहाँले विदेशी नागरिक वा पीआर लिएर विदेशमा बसेको नेपाली नेपालमै आएर नेतृत्व सम्हाल्न खोज्छ भने उनीहरूलाई सरकारले नियुक्ति दिनुपर्ने तर्क गर्नुभयो। सरकारी निकायमा विदेशीहरू भित्राएर कम्पनीहरूलाई माथि उठाउन सकिने उहाँको भनाइ छ।
यो अरू चाहिँ नीतिगत निर्णय त सबै चाहिँ के गर्छ भने बोर्डले पास गरेपछि मात्रै त्यसलाई चाहिँ उसले चाहिँ कार्यान्वयनमा लाने हो। र जहिले पनि जहाँ पनि यस्तो चाहिँ सिइओको अब त अमेरिका युरोपमा चाहिँ कत्रो कत्रो ट्रिलियन डलरका चाहिँ कम्पनीहरू चाहिँ बाहिरको मान्छेले चलाइ, इन्डियनहरूले चलाइरहेको छ भनेपछि किन चलायो?
महतले वैकल्पिक वित्तकोष व्यवस्थापन गर्नको लागि नियुक्त हुने सीईओ देश विदेश बुझेको हुनुपर्ने बताउनुभयो।
जनता समाजवादी पार्टी राष्ट्रिय मुक्ति पार्टी नेपाल बीच कार्यगत एकता गर्ने सहमति भएको छ। बिहिबार काठमाडौँमा दुवै पार्टीले कार्यगत एकताको पत्रमा सहमति जनाएका हुन्। जसपाको तर्फबाट अध्यक्ष अशोक राई र राष्ट्रिय मुक्ति पार्टी नेपालको तर्फबाट अध्यक्ष राजेन्द्र महतोले सहमति पत्रमा हस्ताक्षर गर्नुभयो। यो सहमतिपछि पनि अन्य कुनै दलसँग छुट्टै सहकार्य, कार्यप्रगति एकता, मोर्चा निर्माण वा दल एकता गर्न बाधक नहुने बताएको छ। त्यस्तो अवस्थामा पनि यो कार्यगत एकता कायम रहने र आचार संहिता दुई दल बीचको केन्द्रीय संयोजन समितिले पारित गरी जारी गरेका निर्देशनहरू तथा प्रदेश र जिल्ला संयोजन समितिहरूले गरेका निर्णयहरू दुवै दलले पालना गर्नुपर्नेछ। जुन दलले बैठकको अध्यक्षता गरेको हुन्छ सोही दलले पत्र पत्रिका, टेलिभिजन, एफएम लगायतका सञ्चार माध्यमहरूको समन्वय र बैठकका निर्णयहरूको ब्रिफिङ गर्ने बताएको छ। आफ्नो अलग कार्यक्रममा पार्टी नीति अनुरूप काम गर्न दुवै दल स्वतन्त्र हुने बताएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
लगातार 3 दिन घटेको शेयरबजार बिहिबार सामान्य बढेको छ। शेयरबजार परिसूचक नेप्से बिहिबार 2.62 अङ्कले बढेर 2788.36 बिन्दुमा पुगेको छ। विकास बैंक, लगानी, उत्पादन तथा प्रशोधन, अन्य र व्यापार बाहेक सबै समूहको शेयर घटेको छ। अन्य समूहको शेयर 1.80% उकालो लागेको छ। नेपाल रिपब्लिक मिडिया कम्पनीको शेयर 10% बढेको छ। बजार सामान्य बढेको दिन एनआईसी एसिया फ्ल्यागशिप क्याप फन्डको शेयर 8.31% घटेको छ। नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। बुधबार 6 अर्ब 16 करोडको कारोबार भएकोमा बिहिबार 320वटा कम्पनीका 1 करोड 92 लाख किता शेयर 7 अर्ब 46 करोड रुपियाँ बराबरको शेयर किनबेच भएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। गाजाको उत्तरी क्षेत्रमा इजरायलको तीव्र बमबारीका कारण कम्तीमा 100 जना प्यालेस्टाइनी नागरिकको ज्यान गएको छ। ज्यान गुमाउनमा 61 जना गाजा सिटीकै रहेका अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। गाजा सिटी वरपरको क्षेत्र विशेष गरी जैतुन, साब्रा र शेख दरवानमा हवाई तथा तोप आक्रमण तीव्र भएको छ। यसैबीच पछिल्लो 24 घण्टामा मात्र इजरायली नाकाबन्दीका कारण भोकमरी र कुपोषणबाट 3 बालबालिका सहित 8 जनाको ज्यान गएको गाजाको स्वास्थ्य मन्त्रालयले जनाएको छ। युद्ध सुरु भएदेखि अहिले भोकमरी र कुपोषणबाट 106 बालबालिका सहित 235 जनाको ज्यान गइसकेको खबरमा उल्लेख छ। यसैबीच गाजामा युद्ध विरामका लागि हमासको प्रतिनिधि मण्डल इजिप्ट पुगेको छ। गएको जुलाईमा कतारमा भएको वार्ता असफल भएपछि फेरि काइरोमा युद्ध रोक्ने, राहत आपूर्ति गर्ने र गाजावासीको पीडा अन्त्य गर्ने विषयमा छलफल हुने जनाइएको छ। इजरायली सुरक्षा क्याबिनेटले केही दिनअघि गाजा सिटी कब्जा गर्ने तथा लाखौं प्यालेस्टाइनी नागरिकलाई जबरजस्ती स्थानान्तरण गर्ने योजना पारित गरेको छ।
अब पालो खेल समाचारको। टप एन्ड T20 श्रृङ्खला खेल्न अस्ट्रेलिया पुगेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले थप 5वटा अभ्यास खेल खेल्ने भएको छ। टप एन्ड T20 श्रृङ्खलापछि नेपाली स्थानीय क्लबसँग 5वटा अभ्यास खेल खेल्ने नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। नेपाली क्रिकेट एससिटी र साउथ अस्ट्रेलिया टिमसँग 4 T20 र 1 एकदिवसीय क्रिकेट खेल्ने भएको हो। यी अभ्यास खेल अगस्त 26 देखि 23 सम्म हुनेछ। नेपालले अगस्त 26मा एकै दिन क्रिकेट एससिटीसँग दुईवटा T20 खेल्नेछ। यस्तै नेपालले अगस्त 28मा पनि एकै दिन साउथ अस्ट्रेलियासँग दुईवटा T20 खेल्नेछ। यसैगरी नेपालले अगस्त 23मा साउथ अस्ट्रेलियासँग एक दिवसीय क्रिकेट खेल्नेछ। टप एन्ड T20 श्रृङ्खला सुरु भइसकेको छ। नेपालले आफ्नो पहिलो खेलमा शुक्रबार खेल्दैछ।
खेल समाचारसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा मुख्य समाचार पुनः एकपटक। कल ट्र्याकिङ प्रणालीका नाममा जनताको गोपनीयता सङ्कुचित पार्ने सरकारको प्रयास, अभिव्यक्ति स्वतन्त्रताको गम्भीर उल्लङ्घन, सुरक्षा र गोपनीयता बीच सन्तुलन आवश्यक।
द्रुत मार्गको काम सकिने सम्बन्धमा तालुकदार नेतृत्वकै फरक मत। रक्षा मन्त्री भन्छन् 2083 भित्रै काम सकिन्छ जस्तो लाग्दैन, समयमै सक्ने प्रधान सेनापतिको प्रतिबद्धता।
खेतीपाती सुरु भइसके देशभर रासायनिक मलको अभावको श्रृङ्खला यो वर्ष पनि निरन्तर। फेरि उठ्यो मल कारखानाको निर्थक बहस, बायो ग्यास प्लान्टतर्फ भने उदासीन।
अधिकांश कारागार कैदीहरूको अवस्था एकदमै नाजुक। व्यवस्थापन र कैदीबन्दीप्रति मानवोचित व्यवहार गर्न सरकार असफल। कैदीबन्दीलाई हेर्ने नजरमा परिवर्तन आवश्यक।
सौर्य एयरलाइन्स जहाज दुर्घटना मानवीय त्रुटिबाटै भएको निष्कर्ष, बाटोको कारण उद्धारमा ढिलाइ भएको ठहर, दुर्घटना जाँचबुझको प्रतिवेदनमाथि पीडित परिवारको असन्तुष्टि।
इजरायली आक्रमणमा परी गाजामा एकै दिन 100 जना भन्दा धेरैको ज्यान गयो। भोकमरी र कुपोषणबाट अहिलेसम्म 106 बालबालिका सहित 235 जनाको मृत्यु।
र नेपालले टप एन्ड T20 श्रृङ्खलापछि अस्ट्रेलियामा 5वटा अभ्यास खेल खेल्ने। क्रिकेट ACT र साउथ अस्ट्रेलिया टिमसँग 4 T20 र एक दिवसीय क्रिकेट प्रतियोगिता हुने।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।